नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। नेपालमा चाडबाडसँगै महँगी बढ्नु सामान्य भइसक्यो। त्यसैले तीज, दसैँ तिहार जस्ता चाडबाड नजिकिएसँगै महँगी एकाएक चुलिने गर्दछ। अहिले तीजको मौका छोपेर बजारमा एकाएक महँगी बढेको छ। अहिले बजारमा खाद्यान्न, लत्ता कपडादेखि विद्युतीय सामग्री, निर्माण सामग्रीसम्मको मूल्य वृद्धि भएको छ। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि उपभोक्ताहरू मारमा परेका छन्। दैनिक रूपमा प्रयोग गर्ने खाद्यान्न, खानेतेल, तरकारी जस्ता वस्तुको मूल्य वृद्धि भएपछि उपभोक्ताहरू मारमा परेका हुन्। तर विडम्बना यसरी भएको मूल्य वृद्धिको अनुगमन गरी नियमन गर्नुपर्ने सरकार भने बजारमा भएको मूल्य वृद्धिबारे बेखबर छ। यता आम उपभोक्ता भने ढाड सेक्ने गरी भएको महँगीका कारण मारमा परेका छन्। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशियो, निम्न आय भएकाहरूलाई छाक टार्न धौधौ। सरकार न त अनुगमन गर्छ न त नियमन। पछिल्लो केही साता यता बजारमा चर्को मूल्य वृद्धि भएको छ। नेपाली बजारमा चाडबाड नजिकिएसँगै वर्षेनी महँगी बढ्नु स्वाभाविक हो, तर अहिले बजारमा एकाएक भएको मूल्य वृद्धि भने अस्वाभाविक देखिएको छ। यसले उपभोक्ताहरू प्रत्यक्ष मारमा परेका छन्। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएपछि उपभोक्ताहरू मारमा परेका हुन्। दैनिक प्रयोग गर्ने खाद्यान्न, खानेतेल, तरकारी जस्तो वस्तुको मूल्य वृद्धि भएपछि उपभोक्ताहरू मारमा परेका छन्। यस्तै राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार वार्षिक औसत उपभोक्ता मुद्रास्फीति 7.74 छ र जुन गत आर्थिक वर्षको भन्दा 1.42% बढी हो। यसले मूल्य वृद्धि भएको पुष्टि गर्छ।
विचलित स्थिति छ नि सरकारको, त्यसलाई कायम नगरिकन त मूल्य वृद्धि हुँदै हुँदैन। अब यसलाई नै चाहिँ पहिले निराकरण नगरिकन कुनै एउटा जब यहाँ देखिन्छ कि अहिले जनताहरूले आपसमा उठेर एउटा कुनै विद्रोह नगरिकन यो चाँडै होला जस्तो लाग्दैन। त्यसले गर्दा चाहिँ यो यसको लागि चाहिँ कुनै विद्रोह गर्नुपर्ने हो कि सरकारले बुझ्नुपर्ने हो कि के भइरहेछ, यो त अचम्म लाग्छ कि मान्छेको जनताहरूमा चाहिँ यो विचलन आइरहेछ। महँगीले गर्दाखेरि यो गरिब गरिब गुरुवाहरू यस्तो विचलित भइरहेछन् कि ठाउँ ठाउँमा खानु पाएको छैन, बस्नु पाएको छैन, यो बेरोजगार भएर बसिरहेका छन्। यो ड्राइभरहरू जो काम छ नि तिनीहरूलाई त साह्रै मर्को परिरहेको छ, किनभने काम गरेर खानुपर्छ, ठाउँ छैन राम्रोसित खानलाई। अब महँगी मूल्य चाहिँ वृद्धि भइरहेछ, साह्रै अप्ठ्यारो छ यस्तो स्थिति।
अब सरकारले यसमा केही ठोस कदमहरू चाल्नु पर्यो, तपाईँलाई दिनु पर्यो, राहत दिनु पर्यो। जनता त मरिसके, व्यापारीहरू काठमाडौँबाट लगभग सबै पलायन भइसके, अवस्था धेरै गम्भीर छ। यसलाई विचार गरेर सरकारले निकास केही दिनु पर्यो।
यतिबेला आम नागरिकले बजारमा वस्तु र सेवाको चरम मूल्यवृद्धि भइरहेको अनुभव गरेका छन्। दैनिक रूपमा प्रयोग गर्ने खाद्यान्न, खानेतेल, तरकारी, अन्डा जस्ता वस्तुको समेत भाउ बढेको छ। एकातिर खाद्यान्नको मूल्यवृद्धि भएको छ भने अर्कातिर डिजल, पेट्रोल लगायत पेट्रोलियम पदार्थको मूल्यवृद्धि हुँदा कैयौंको जीवनयापन कष्टकर बन्न पुगेको छ, जसका कारण आम नागरिकलाई आफ्नो चुलो बाल्न समेत धौधौ पर्ने गरेको सर्वसाधारणको गुनासो छ।
मूल्यवृद्धिबाट सर्वसाधारण जनतामा अत्यधिक असर परेको छ, किनभने नुनदेखि सुनसम्म कुनै यस्तो वस्तु छैन जुन वस्तुको मूल्य वृद्धि नभएको होस्। यसले जनतालाई चाहिँ आजीविका चलाउनको लागि निकै दुःख भएको छ। सरकारले यो हेरेको छैन, मूल्य बढाइदिने, आफूहरू चाहिँ ठाटबाटमा बस्ने, अनि यसरी चाहिँ सरकारले चाहिँ मनमर्जी तरिकाले आफ्नो प्रशासन चलाउँछ। जनताहरू धेरै मर्कामा छन्, कतिपय जनताहरूले चाहिँ सिटामोल खान पाएका छैनन्। पश्चिमतिर चाहिँ नुनको चाहिँ अभाव परेको छ। यहाँका चाहिँ नेताहरूलाई केही थाहा छैन, कहीँ आन्दोलन भएको छ, कहीँ के भएको छ, खालि चाहिँ आफ्नो चाहिँ सिटमा बसेको त्यो आफ्नो चाहिँ कुर्सी ओगटेका छन्, बसेको केही थाहा छैन। यसले गर्दा नेपाली जनताहरू धेरै दुखी छन्। गणतन्त्र आउला, केही होला, हाम्रो देश अगाडि बढ्ला, जनताले सुख पाउलान्, गरिब जनताहरूको रहने छैन, सबैमा समानता आउनेछ भन्ने जुन एउटा आकाङ्क्षा हाम्रो मनमा थियो त्यो सबै टुटेरै गयो, समाप्त भयो। अहिले आएर यो देशमा चाहिँ नि बेरोजगारीको समस्या उस्तै छ, अब मूल्य वृद्धिको समस्याले किसानहरू, साधारण जनताहरू चाहिँ तडपिरहेका छन्। साँझ बिहानको चाहिँ अवस्था चलाउन, खानेपिने अवस्था चलाउन धेरै दुःख भएको छ।
यता राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक वर्ष 2079-80 को तथ्याङ्कले वार्षिक औसत तलब तथा ज्याला दर सूचकाङ्क 9.90% वृद्धि भएको देखाएको छ। यसो सुन्दा औसत तलब तथा ज्याला दर सूचकाङ्क वृद्धि हुँदा जताततै भएको मूल्यवृद्धिले फरक नपर्नु पर्ने हो जस्तो लाग्न सक्छ, तर वास्तवमा तलब वृद्धि त के न्यूनतम पारिश्रमिक समेत नपाएको आम जनताको गुनासो छ। यस्तै न्यूनतम पारिश्रमिक नपाएर तनाव खेपिरहेका बेला बजारमा भएको मूल्य वृद्धिले दुई छाक पेट भर्न समेत मुस्किल परेको भन्दै सर्वसाधारणले दुःख पोखेका छन्।
महँगी त कुरा गरेर साध्यै छैन। आम जनताहरू भोकै मर्ने दिन आइसक्यो, भोक मर्ने लागिसक्यो। यहाँ डेरा बस्ने डेरा बासाहरू त भोकै भोकै मरिसके, खानेपिने छैन। दालमा यति दालमा एकपट्टि चामल हालेर पिएको मैले धेरैजना देखिसकेँ मेरो टोलमा। गाह्रो छ, यति चामल हाल्ने दाल हाल्ने पानी पिएर हिँडिरहेको छौँ। छैन, 100 रुपियाँ किलो सस्तो चामल छ हजुरको, कसरी बाँच्ने? कमाइ छैन, काम छैन। एउटा कर्मचारीले 17,000 20,000 10,000 जागिर खाएर 12,000 15,000 कोठाभाडा तिरेर बच्चा कसरी पढ्ने? फिस त्यस्तो महँगी छ, खोली खाने कि नखाने हजुरले भनेपछि यस्ता यो सरकारले ज्ञान छैन। यो नालायक सरकार भएको कारणले आम जनताको गरिब बिरुवाको कुनै ख्यालै छैन। यसलाई सुनकालमा कसरी खाने, देश कसरी गर्ने, जनतालाई कसरी गर्ने, जातीय राज्यलाई कसरी टुक्राउने भन्ने भयो, महँगीको कुनै थाहा छैन।
नेपाल एक आयातमुखी राष्ट्र हो। जबसम्म नेपालले आन्तरिक उत्पादन बढाउन सक्दैन तबसम्म नेपालमा मूल्यवृद्धि नियन्त्रण हुन सम्भव नहुने अर्थविदहरूको तर्क छ। यस्तै नेपालमा अहिले सङ्घीयता कायम भई तीन तहको सरकार बनेको छ, तर बजार अनुगमनको जिम्मा कसको हो भन्ने अन्यल अहिलेसम्म कायमै छ, जसका कारणले पनि बजार मूल्यमा नियमितता कायम हुन सकेको छैन। मूल्यवृद्धि नियन्त्रण गर्नका लागि सरकारको व्यवस्थापन खर्च घटाउने, आन्तरिक उत्पादन बढाउने, अनुगमनलाई प्रभावकारी बनाउने, बाह्य उत्पादनको प्रयोग कम गर्नुका साथै पेट्रोलियम पदार्थको खपत घटाई बिजुलीको खपत बढाउन जोड दिनुपर्ने अर्थविदहरूले सुझाएका छन्।
दुई किसिमले डलरको मूल्य पनि बढ्यो, तेलको मूल्य पनि बढ्यो, दोहोरो मार हामीले परेको छ, तेलले बढ्यो। दोस्रो चाहिँ आन्तरिक कारण भनेको चाहिँ हाम्रो आन्तरिक उत्पादन जुन कुरा हुन्छ त्यसको लागत बढी छ, लागत पनि बढी छ, अनि उद्योग व्यवसायी पनि आफै पनि प्रतिस्पर्धी हुन सकेका छैनन् र सरकारको अनुगमन नियमन पनि कमजोर छ। तेलको मूल्य बढ्यो, डिजलको मूल्य बढेपछि के हुन्छ, सबै कुराको मूल्य बढ्छ, हैन। अब गैर अर्थशास्त्रीय कारण भनेको आर्टिफिसियल ढङ्गले कालोबजारी गर्ने, हैन, बिचौलियाहरूले चाहिँ चलखेल गरिदिने, अनि जस्तो तरकारी फलफुलका कुराहरू किसानले चाहिँ अत्यन्त कम पाउने र उपभोक्ताले चाहिँ बढी तिर्नु अवस्था पर्ने अवस्था सिर्जना भएको हो। धेरै 60 देखि 70% वस्तुहरू हामीले आयात नै गर्छौँ र त्यसो हुनुको प्रमुख कारण चाहिँ आन्तरिक लगानी, आन्तरिक उत्पादन नहुनु प्रमुख कारण। रणनीतिक हिसाबले औद्योगिक उद्योग, कृषि र उद्योग सम्बन्धी योजना बनाएर यसलाई न्यूनीकरण गर्न सकिन्छ।
नेपाली बजारमा एकैपटक कुनै वस्तुको भाउ बढेको भए पनि सो वस्तुको भाउ घटेको समाचार निकै कम सुनिन्छ। यस्तोमा यतिबेला आम नागरिकले बजारमा वस्तु र सेवाको चरम मूल्यवृद्धि भइरहेको अनुभव गरेका छन्। दैनिक रूपमा प्रयोग गर्ने खाद्यान्न, खानेतेल, तरकारी, अन्डा जस्ता वस्तुको समेत मूल्यवृद्धि भएपछि आम उपभोक्ता मारमा परेको गुनासो गर्छन्।
नेपालमा आफ्नै उत्पादनलाई प्रश्रय दिनुपर्छ, वैदेशिक निर्यात आयातलाई चाहिँ त्यसलाई बन्देज गराउनुपर्छ। तपाईँको नेपालमा कृषि, पशुपालन यिनीहरूलाई चाहिँ सबभन्दा पहिले प्राथमिकतामा राख्नुपर्छ। त्यो भए केही मात्रामा कम हुन्थ्यो कि जस्तो लाग्छ मेरो विचार।
हामीले त्यो किसानहरूलाई होइन एग्रिकल्चर फन्ड चाहिँ दिनु पऱ्यो होइन, एग्रिकल्चर लोन चाहिँ दिनु पऱ्यो एकदम सस्तो मूल्यमा, सस्तो रेटमा। त्यसमा चाहिँ केही गर्न सकिन्छ। बाँकी सबको त मूल्य वृद्धि बढाएको रहेछ। जस्तो कि अहिले पहिला चामल किन्दा होइन, त्यो बोराको चामल किन्दा 1500 जति हुन्थ्यो होइन, तर अहिले चाहिँ 2300 जति। हामी स्टुडेन्टले यहाँ त झन् गाह्रो भइसकेको छ, सबै आफूले नै गर्नु परेको रहेछ।
यसरी चाडबाड भित्रिएसँगै बजारमा एकाएक बढेको महँगीको मुख्य कारण आपूर्ति रहेको सरकारी निकायको दावी छ, तर ती निकायले भने यसको सन्तोषजनक अनुगमन भने गर्न सकेका छैनन्। यस्तोमा बढी मूल्य लिने व्यापारी कानुनी दायरामा आउनुको सट्टा उल्टै उपभोक्तासँग मनपरी भाउ लिइरहेका छन्। यसरी उपभोक्ता हक अधिकार संरक्षणका लागि केन्द्र, प्रदेश तथा स्थानीय तिनै सरकारले छुट्टा छुट्टै नियमन तथा अनुगमन गरी स्वच्छ प्रतिस्पर्धात्मक बजार बनाउन पहल गर्नुका साथै आन्तरिक उत्पादनमा पनि जोड दिन आवश्यक छ। यसतर्फ सबै सरकारवाला निकायको तत्काल ध्यान जाओस्। खोज खबरका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा यमुना सापकोटाको रिपोर्ट।
हो, अहिले बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। खाने तेलदेखि चामल, विद्युतीय सामग्रीदेखि निर्माण सामग्रीसम्म सबैमा चर्को मूल्यवृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। तर नियामक निकायले भने न त यसको प्रभावकारी अनुगमन गरेको छ, न त यसबारे कुनै चासो नै देखाएको छ। सरकारी निकाय केवल झारा टार्ने अनुगमन गरेका भरमा मक्ख छ र त्यो अनुगमन पनि साना व्यापारीमा मात्र सीमित रहँदा ठूला व्यापारीले भने सरकारी निकायबाटै संरक्षण पाउँदै आएका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि लाइन जाने समस्याको वास्तविकता सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। कुलमान घिसिङले लोडसेडिङ अन्त्य गरेर उज्यालो नेपालको भगवान नै साबित भए। त्यही लोडसेडिङ हटाउन अतुलनीय योगदान पुर्याएका कुलमानको अझै पनि वाहवाही नै हुन्छ। तथापि केही दिन यता काठमाडौँ उपत्यका र तराईका जिल्ला अनि सहरी क्षेत्रसहित देशका विभिन्न स्थानमा झ्याप्प झ्याप्प लाइन जाने समस्या बढ्दा धेरैले कुलमानलाई नै सम्झिन्छन्। सामाजिक सञ्जालमा उनको नाम लेखेर प्रश्न सोध्न थालिएको छ। हुन पनि केही साता यता बिहान बेलुका मात्र होइन, दिउँसो समेत बेला बेलामा झ्याप्प झ्याप्प लाइन जाने गरेको छ। यसरी पटक पटक लाइन जाने आउने हुन थालेपछि अहिले धेरैले लोडसेडिङ हुन थालेको त होइन भन्ने शङ्का समेत गर्न थालेका छन्। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। विद्युत उत्पादन बढेकै बेला झ्याप्प झ्याप्प लाइन जाँदै छिनछिनमा लाइन जाने समस्याले सर्वसाधारण आजित। वर्षायाममा पनि लाइन जानुमा प्राधिकरणको फरक तर्क। केही दिन यता झ्याप्प झ्याप्प बत्ती अर्थात् बिजुली जाने गरेको समस्या बढिरहेको छ। अहिले देशका धेरै स्थानमा बत्ती आउने जाने भइरहेको छ, जसका कारण नेपाल विद्युत प्राधिकरणका प्राय ग्राहक आजित बनेका छन्। उपभोक्ताबाट शुल्क लिने निकायले सेवा प्रवाह चुस्त दुरुस्त बनाउनु पर्नेमा बारम्बार लाइन जाँदा उनीहरू आक्रोशित हुनु स्वाभाविक हो। नेपाल विद्युत प्राधिकरणले आफ्नो सेवा चुस्त दुरुस्त नबनाउँदा लाइन जाने समस्या बल्झिन थालेपछि धेरैलाई लोडसेडिङ भएको त होइन भन्ने भान समेत परेको छ। अहिले देशको राजधानी काठमाडौँ सहित तराई र विशेष गरी सहरी क्षेत्रमा बेला बेलामा झ्याप्प झ्याप्प लाइन जाने गरेको छ। यसरी झ्याप्प झ्याप्प लाइन जाँदा मेसिनरी सामान बिग्रिने र दैनिक कामकाज प्रभावित भएको धेरैको गुनासो छ।
बत्ती जाँदाखेरि अब त्यही त हो नि, मेसिन अफ हुन अन गरिरहेको हुन्छ, झ्याप झ्याप बत्ती जाँदाखेरि मेसिन एकैचोटि अफ हुँदाखेरि अलिकति समस्या हुन्छ। मेसिन भयो, यो मेसिनरी सामानै धेरै बिग्रिने, बोर्डहरू त्यो भित्र जल्ने समस्या हुन्छ कि फेरि भ्याट्ट आइदिन्छ, जाने मात्र होइन आउँदाखेरि पनि त्यस्तै। अब त्यो हामीले याद भएन नभएको खण्डमा त्यो बिग्रिन सक्छ। बत्ती गएको बेला अफ गऱ्यो भने त्यो बच्यो, बत्ती गएको थाहा नपाइकन अन गरिराख्यो भने त्यो भित्र बोर्ड प्रब्लम, त्यस्तो धेरै प्रब्लम भइरहेछ।
अहिलेको परिवेशमा हेर्ने हो भनेदेखि विद्युत बिना त केही कामै ठप्प हुन्छ होइन। हाम्रो यति सानो पसलमा पनि भन्नुपर्दाखेरि सिम कार्ड एक्टिभेट गर्ने पनि अहिले अनलाइन सिस्टमै भइरहेको छ, त्यसले गर्दा नि समस्या छ। कम्प्युटर, इमेल, अब ब्याङ्क ट्रान्सफर होइन, वालेटहरूमा पनि नेटबाट भएको समस्याले गर्दाखेरि बत्ती जाँदाखेरि चाहिँ धेरै समस्या परिरहेको छ।
यहाँ बत्ती गइरहन्छ धेरै जस्तो। बत्ती जाँदा आइसक्रिमहरू यो दही दुधहरू सबै बिग्रेर कति फाल्नुपर्छ। समस्याहरू त धेरै भोगेको छ नि। अब राति सुतेको बेलामा बत्ती जान्छ र अब अहिले गर्मी महिनामा लामखुट्टेहरू आउँछ, लिक्विडहरू उहरू बाल्नु पाइँदैन। समस्या त धेरै हुन्छ नि त बत्ती गयो भने त। खोइ पहिला जाँदैन थियो, अहिले बत्ती धेरै गइरहेछ। के कारणले हो, कसरी हो, के थाहा, हामीलाई थाहा नै भएन नि यो।
पछिल्लो समय देशभर डेङ्गु संक्रमणको जोखिम बढ्दो छ। यस्तो अवस्थामा मानिसहरू घरमा पंखा, एसी, कुलर चलाउनेदेखि लामखुट्टे भगाउने विद्युतीय धूप समेत बाल्ने गर्दछन्। तर बेला बेलामा लाइन जाँदा लामखुट्टे भगाउने यस्ता विकल्पहरू चलाउन गाह्रो हुँदा उनीहरूलाई डेङ्गु पो लाग्छ कि भन्ने डर समेत हुने गरेको सर्वसाधारण बताउँछन्। यस्तै अहिले इन्टरनेटको समयमा विद्यार्थीहरू पढ्नका लागि इन्टरनेट चलाउने गरेका छन्, तर झ्याप्प झ्याप्प लाइन जाँदा उनीहरूको पढाइमा समेत असर पुगेको छ। यस्तै सर्वसाधारणको दैनिक कामकाज समेत प्रभावित भएको उनीहरूको गुनासो छ।
कहिले सुत्ने बेला लिक्विड बाल्यो भने अब बत्ती आउने लामखुट्टे टोक्छ। तरकारी किनेर लिएर आयो सबै बत्ती आएन भने मऱ्यो के कुहिहाल्छ नि सबै। बिहानलाई बेलुकासम्म तरकारी पकाएर राखेर भरे बेलुका गनाएर खानु हुँदैन।
व्यवसायमा अलिक समस्या हुन्छ, बच्चाहरू पढ्नेमा समस्या हुन्छ, पढिरह्यो भने बत्ती गइरहेको हुन्छ। अब अहिले डेङ्गु महामारी छ, चल्दैन बत्ती, लिक्विड बाल्नु पऱ्यो, त्यही समस्या छ अहिले। गइरहेको छ बेला बेलामा बत्ती जान्छ, दिनको दुई तिनचोटि बत्ती जान्छ यो एरियामा, दुई चार दिन भयो बेलामा बत्ती गइरहेको छ यहाँ। अब बत्ती किन गएको भन्छ, अब यो खन थाल्यो भन्छ, कहिले बत्ती गएको भन्छ, कहिले के भन्छ, त्यस्तै भइरहेको छ अहिले।
काम हुँदैन पसलमा, चुप लगाएर बस्ने, त्यही त हो। के अब इन्भर्टरको व्यवस्था छैन, त्यही त हो। एउटा सानो बल्ब लगाएर यहाँ बसिरहेको छु, त्यही, अरू के समस्या छैन। अप्ठ्यारो हुन्छ, बत्ती नभएपछि त अप्ठ्यारो भइहाल्छ। कोठामा बत्ती छैन भने मोमबत्ती बालेर खाना पकाउने, त्यही हो।
वर्षायाम सुरु भएसँगै बिजुली उत्पादन पनि बढ्ने गर्दछ, तर काठमाडौँ उपत्यका लगायत देशभरका धेरै स्थानमा भने यही समयमा पटक पटक लाइन गइरहने समस्या छ। देशका अधिकांश प्रसारण लाइनका तारहरू जंगल हुँदै विस्तार भएको छ। यस्तो अवस्थामा एक ठाउँको रुख ढल्यो भने पनि विद्युत प्रसारणमा समस्या हुन सक्छ। यस्तै वर्षायाम भएका कारण कतै पहिरो जाँदा वा कतै रुख ढल्दा पनि बेला बेलामा बत्ती जाने गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार प्राकृतिक घटना लगायतका कारणले वर्षायाममा देशभर लाइन जाने समस्या दोहोरिएको हो। यो सँगै हेटौँडाबाट पथलैया, खिम्ती क्षेत्र, सुदूरपश्चिम तथा पश्चिम क्षेत्रमा विद्युत प्रसारणको कामहरू भइरहेकाले पनि समय समयमा लाइन आउने जाने भइरहेको प्राधिकरणको दावी छ।
हाम्रो अधिकांश प्रसारण लाइनहरू चाहिँ जङ्गलबाट नै गएको छ, धेरै जङ्गल हुँदै नै गएको छ हैन। र यो जङ्गलहरूमा बर्सात भइसकेपछि तराईमा खास गरी के हुन्छ भने जमिन कमजोर हुन्छ र रुखहरू चाहिँ हाम्रो ट्रान्समिसन लाइनहरूको नजिक नजिकै छ र सबै रुखहरू फुल्ली रूपमा काट्न पनि मिल्दैन, त्यसले ओभरअल इन्भाइरोमेन्टलाई गर्छ। र हाम्रो राइट अफ वे बेसिसभित्र रहेका हामीले राइट अफ वे भित्र कता काटेकै हुन्छौँ, तर पनि केही ठुला रुखहरू हुन्छन् जो पानी आएपछि कमजोर अवस्थामा हुन्छ, त्यसले अलिअलि हावाहुरी चल्दाखेरि चाहिँ ती रुखहरू तारमा पर्छन्। एउटा त्यो अवस्था हो। त्यसले गर्दाखेरि तपाईँले घरिघरि बत्ती जाने र आउने अवस्था त्यो एउटा हो। अर्को चाहिँ के हो भने अहिले हामीले हाम्रो सिस्टमभित्र पनि केही सुधारोन्मुख कामहरू गरिरहेका छौँ। हामीले अहिले हेटौडाबाट पतलैयामा एउटा प्रसारण लाइनमा एसटिएलएस कन्डक्टरहरू रिप्लेस गरिरहेका छौँ। त्यस्तै हाम्रो यता खास गरिकन खिम्ती एरियामा हामी ट्रान्सफर्मर अपग्रेडेसन कामहरू गरिरहेका छौँ हैन। सुदूरपश्चिम अथवा पश्चिम एरियामाहरूमा पनि हाम्रा प्रसारण लाइनहरूको कामहरू भइरहेको छ र यी सबै कामहरू एकैचोटि भएको र बर्सातमा खास गरी यी प्रसारण लाइनका काम गर्नु नहुने हो, तर पनि हामीसँग समय एकदम लिमिट छ। हाम्रो भोलि आउने ड्राई सिजनलाई पनि हामीले हाम्रो सिस्टम चलाउनु पर्ने बाध्यता छ। डिमान्डहरू डे बाई डे बढेको बढै छ हैन। त्यस्तै हामीले बनाउन लागेका राष्ट्रिय प्रसारण लाइनहरू 400 केबीका कहीँ विभिन्न ठाउँमा अवरोधहरू छ, त्यसलाई छिचल्नको लागि पनि अहिले एक्जिस्टिङ प्रसारण लाइनहरूमा र केही नयाँ प्रसारण लाइनहरू कामहरू हामीले गरिरहेका छौँ। यसले गर्दाखेरि पनि हाम्रो सिस्टममा घरिघरि डिस्टर्ब हुन्छ। अहिले के छ भने सिस्टमभित्र हाम्रो सप्लाई धेरै छ, तर सप्लाई जतिको चाहिँ डिमान्ड चाहिँ अलिक कम छ।
ट्रान्समिटर लाइनको क्षमता कम हुँदा विद्युत लाइनमा समस्या देखिने गरेको छ। भोल्टेजमा फेरबदल भइरहँदा पनि पावर प्लान्टमा समस्या देखिने तथा प्रणालीमा हुने प्राविधिक समस्या लगायतका कारणले समग्र देशकै विद्युत वितरण प्रणालीमा असर पुग्ने प्राधिकरणले दावी गरेको छ। प्राधिकरणले लाइन जानुमा प्राविधिक समस्या देखाए पनि सर्वसाधारणले भने पानीमाथिको ओभानो बन्न प्राधिकरणले यी समस्या देखाएको आरोप लगाएका छन्। खोज खबरका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, तपाईले केही दिन यता लोडसेडिङको झल्को दिने गरी बेला बेलामा लाइन जाने समस्या झेलिरहनु भएको होला। व्यवसायीदेखि विद्यार्थीसम्मलाई लाइन जाने समस्याले दुःख दिएको उनीहरूको गुनासो छ। वर्षायाममा बिजुली उत्पादन बढेको बेला पटक पटक लाइन जानुमा प्रसारण लाइनका तारहरू जङ्गल हुँदै विस्तार गरिएको वर्षाका कारण कतै पहिरो जाँदा वा कतै रुख ढल्दा लाइन जाने समस्या दोहोरिएको प्राधिकरणले बताएको छ। यस अलावा हेटौँडाबाट पथलैया, खिम्ती क्षेत्र र सुदूरपश्चिम तथा पश्चिम क्षेत्रमा विद्युत प्रसारणका काम भइरहेकाले पनि समय समयमा लाइन आउने जाने भएको प्राधिकरणको दावी छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ।
लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।